बुधबार 24 वर्ष टेकेका हृदयेन्द्र शाहले फेसबुकमा एउटा आकर्षक भ्लग पोस्ट गरे। जुम्ला उपत्यकामा घुमफिर गर्दै उनले त्यहाँको सौन्दर्यलाई भ्लग मार्फत बाहिर ल्याएका छन्। 15 मिनेटको उक्त भिडियो भ्लग मात्र थिएन, पूर्व राजपरिवारका सदस्य तथा पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानी शाहका छोरालाई नजिकबाट बुझ्ने र चिन्ने अवसर पनि हो। हृदयेन्द्र यति विधि खुलेर अहिलेसम्म मिडिया प्लेटफर्ममा आएका थिएनन्। यो भ्लग मार्फत दर्शकले जुम्लाको सौन्दर्य र इतिहास मात्र होइन, हृदयेन्द्रको विचार र रुचिबारे बुझ्न सक्दछौँ। केही महिना अघि हिमाली फाउन्डेसनको कार्यक्रमको सिलसिलामा कर्णालीमा पुगेको बेलामा हृदयेन्द्रले आकर्षक भ्लग बनाएका छन्। त्यहाँका रमणीय ठाउँको भ्रमण मात्र होइन, जुम्लेलीहरूसँगको गफगाफ र स्नेहले दर्शकलाई मर्मस्पर्शी तुल्याउन सक्छ। उनले त्यहाँको स्याउ खेती, कफी सप खोलेर बसेका स्थानीय युवा, वृद्ध वृद्धा, कर्णाली शिक्षालयका विद्यार्थीदेखि स्थानीय युवाहरूसँग भेट गरेका छन्। सो क्रममा स्थानीय युवती पञ्चकनी बुढाले हृदयेन्द्रलाई सोध्छन्, हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला? जवाफमा हृदयेन्द्र भन्छन्, मान्छेले राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला। अलिकति हामी पनि लाग्नु पर्यो, आँट गर्नु पर्यो, हुन्छ होला। उनले जुम्ला पहिलो पटक आउँदा खुसी लागेको बताएका छन्। फेरि पनि घुम्न आउने उनले बताएका छन्। आफूले नेपालका धेरै ठाउँ घुमिसकेको र हिमालतिर घुम्न मन लागेको इच्छा व्यक्त गरेका छन्। अहिले अमेरिकामा अध्ययन गरिरहेका हृदयेन्द्र स्नातक सकिएपछि देश फर्कने तयारीमा छन्, जुन कुरा उनले मिडियामा भनेका छन्। भ्लगलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले निकै रुचाएका छन्। विशेष गरी हृदयेन्द्रको सरलता र भद्रताको प्रशंसा भइरहेको छ। सामाजिक सञ्जालमा फ्यानले भिडियो सेयर गरिरहेका छन्। जुम्लाको सौन्दर्यको प्रशंसा गर्दै घुम्नको लागि त्यहाँ जान पनि आग्रह गरेका छन्। तपाईँहरूलाई पनि यो भिडियो देख्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोस्।